नानी आऊ आऊ, शीतल थाप्न जाने।
हजुर।
बाबा बोलाउनु
बाबा, बाबा आउनु रे, शीतल ताप्न जाने रे,
किन बोलायो?
आउनु है बुढा।
जाने रे।
शीतल टेप्नु जानु ढोका यस्तै राख्ने र
होइन लगाइदिन्छु कि। ल हिँड्नु हिँड्नु, त्यहाँसँग नखेल, के गेट लगाइदिनु आउनु।
हिँड ल हिँड ल
राजमन्दिर बादल बजे सारी जुली।
यसलाई चाहिँ फेरि बाहिर निस्किन पाएको छैन, नाच्नु पर्ने।
नाच्नु नगरेर गीत पनि गाउँछ हौ।
यता नै उता
ए यता यता जा।
ए यता जाने हो,
उता कति धेरै हावा।
बिस्तारै हिँड्नु न, ढाड दुखिरहेको छ यहाँ। राम्रो हिँड्ने छोरी, फेरि कुट्छु त म फेरि।
हिँड हिँड हिँड, ज्ञानी हुनु ल, ज्ञानी हुनु है।
ल हिँड्नु।
घुम्ने न जहिले पनि घुम्दिन्छ।
म बाबासँग हिँड्दैछु।
कस्तो यस्तो गर्मी छ।
गर्मी पनि हप हप गर्मी छ। ल त म झन् लड
लड्नु भयो भने त ठिकै त हुन्छ नि।
यतैबाट चढेर जाऊँ बिस्तारै।
बाबा
बाटो छैन, अब यहीँबाट जा। ल हिँड ल बिस्तारै
प्रेम दाईहरू पनि आउनु भएको जस्तो छ क्या त्यहाँ।
ल।
लु हिँड्नु त।
मम्मी
प्रेम दाई होइन,
ओ रहेछ। आमा,
mummy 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 mummy
फटाफट हिँड्नु फटाफट। ल है,
कसले मकै उखालेर फालेको रहेछ भाइ?
mummy mummy mummy
मकै पनि ठुल्ठुलो भइसक्यो
अँ भने
mummy
धेरै
कति मम्मी भन्छ हौ। जुका पो आउने हो कि?
जुका आउँदैन आउँदैन, जुका छैन है उसमा।
शीतै शीत भइसक्यो रहेछ।
कहाँनिर बस्ने भनेको तिमीले?
घुम्नु न,
कहाँनिर बस्ने भनेको खै?
उहाँ छेउमा गएर बसौँ।
यहाँ बस त।
यता आउँछ रे, यता यता।
अब हेर्नु त उनीहरू पनि आहा नै यहाँ त।
ल हेर,
घरमा कति बस्नु भनेर घुम्नु हिँड्यो नि।
के छ?
अनि के छ त? ठिकै छ,
ठिक छ। अनि तिमीहरू कहाँबाट आइपुग्या त यहाँ?
घरैबाट आएको हो यसो।
घरमा बसेर गर्मीले झन्डै मरेन हो भाउजू।
हामी पनि घुम्न जाऊँ भनेर निक्लेको,
आज खाना खाएर यसो निक्लेको नि हामी पनि, यिनले जुम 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 भन्न थालिन् र अनि लु नि त भनेर भनेको, उहाँहरू पनि ट्याक्कै
दिक्क लाएर आएको के।
होइन दाइले त बिहान बिहानै खानुभयो के को खाना खाएर हिँड्नु भएको भन्नुहुन्छ।
आज दाइले यति चढा खान् कि त्यही भएर
बेलुका भइसक्यो, 4 बजिसक्यो।
अहिले कसले खान्छ खाना?
लु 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 बस्यो।
हल्का फुल्का चढाएको बेला यस्तै हो, माइन्ड नगर न।
कहिले काहीँ त्यो
अँ कहिले काहीँ यस्तै हुन्छ।
बाबा
लु बस बस है,
भुलचाल
हजुर
बाबा
ल बस छोरी बस
बस ल।
बाबा टिकटक बनाइदिनुहोस् न,
आयामै, ओह झन्नै लडेन।
बस बस। भएन म बसेँ,
पछाडि लड्छ नि।
आछु फेरि जाडो।
लड्दिनँ लड्दिनँ। अनि एउटा कुरा गर्नु मन लाग्थ्यो कि तिमीलाई,
के कुरा हो फेरि?
हामी बुढाबुढी भएर पोखरा जाने भने हामी घुम्नलाई।
यस
साँच्चै
कहिले
जाने हो साँच्चीको।
होइन त? ल भन्नु त, कहिले जाने भने अरे?
जाने अलिक दिनपछि। अब
हामी
अलि यति कति भन्नु न।
पनि पोखरा जाने सल्लाह गरेको छौँ त, लप डाँडा जानु लागेको छौँ हामी चाहिँ।
पोखरा लपडाँडा
हजुर है।
हामी त त्यो प्याराडाइज भन्छ नि, माथि उड्ने हो, त्यसमा उड्ने हो क्या।
प्यारासुट प्यारासुट म पनि बस्छु नि।
ए प्यारासुट
म चाहिँ त्यसमा चढ्दिनँ, तिमी चढ, मलाई साह्रो डर लाग्छ।
त्यसमा उड्ने हो होइन। अनि त्यो फेवाताल घुम्ने हो, अनि फेवाताल घुम्ने हो होइन।
फेवाताल फेवाताल।
अनि त्यो घान्द्रुक के त्योभन्दा माथि डाँडा छ नि, त्यहाँ पनि जाने। अनि त्यो शिवको मन्दिर भएको ठाउँमा जाने भनेर प्लान बनाएको। खोइ के के भन्नुहुन्छ के के?
हामी पनि त लप डाँडा घुम्ने, अनि त्यो प्यारासुट उडाएकोतिर रोड हेर्नु जाने, अनि त्यो फेवाताल हेर्नु जाने भनेर त हामी सल्लाह
बाबा बाबा टिकटक
अनि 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 अनि
गरेको त।
बनाउँछु न,
सुन्नु न, आया छोरी यता बस। के अरे खर्च त टन्नै लाग्छ त,
टिकटक बनाउनुहोस्।
आज जति लागोस् न, वर्षको एकचोटि घुम्नु हो नि, सधैँभरि जाने होइन।
त्यो त हो एकदम।
बाबाले
दाइले चाहिँ ल्याङ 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 गरे कि
होइन, हाम्रो दाइ त्यस्तो हुन्न, पैसाको त एकदम भोगो मान्छे हो, ल्याङ ल्याङ कहिले पनि गर्दैन। घुम्न जाँ भने हाम्रो दाइको मन पनि एकदम खुसी भएको छ होइन र दाइ?
बाबा के बनाउनु भएको?
यहाँ। अन्त भाइको छोरीले बाबा भने कस्तो खुसी लाग्छ भाइ, मन पनि कस्तो छुन्छ भने होइन।
कस्तो सोझो सिधा चाहिँ बोल्दै बोल्दै न
त्यही त, यिनले त बाबा भनेकोले गर्दाखेरि मलाई पनि कति गर्व लाग्छ। हाम्रो त अब खै तिम्रो त खै मान्छेको अब नजर लागेको कि सराप लागेको हो कि, जतिवटा अब पेटमा गर्भ आए पनि खेरै मात्रै जान्छ, के भएको हो?
हो नि, त्यस्तो नभन्नु न बुढो,
किन मन दुखाउनु पऱ्यो दाजु भाउजू?
अब मन दुख्छ कि यस्तो कुराहरू नगर्नु।
अनि हाम्रो छोरी पनि तपाईँहरू पनि छोरी नै हो, तपाईँहरू छोरी पनि हाम्रो छोरी नै हो।
अब हो नि, उसले मम्मी बाबा भन्दा मन छुन्छ कि आफ्नो अब छैन नि त, त्यो भएर।
जे भए पनि त नि उसले यता जसलाई पनि मम्मी बाबा नै भन्छन् के, त्यही भएर अनि यसलाई नै अब आफ्नै छोरी हो भनेर सोच्नु न।
सानो बाबाले फोटो खिचेको हेर न, फोटो कस्तो राम्रो आयो हाम्रो है।
किन चिन्ता गर्नुभएको यति राम्रो रमाइलो भइरहेको बेलामा?
अलि यस्तो गरेर खिच्नु न, कस्तो राम्रो आहा हाम्रो।
ल भयो।
ल अब पोखरा जाने कुरा त गरियो,
हेलो
हेलो हाम्रो प्यारी छोरी।
अब भाउजू पोखरा जाने कुरा त गरियो, अब कति कति जाने र?
हजुर
साथीलाई
यता सुन्नु न, जहाँ मैले भनेको आज कति 12-13 गते, आज 13 गते होइन, मैले भनेको यही 15 गते जाऊँ भने।
आज 13 गते होला, 15 गते,
15 गते जाऊँ, अलिअलि खर्च भएर केही हुँदैन, बेला बेलामा घुम्न नि पर्छ कि, मरिलानु के छ र जिन्दगीमा।
अब 3 दिन त बाँकी छ।
त्यही त। अनि मैले के भन्छु नि, कसका लागि पैसा जोगाउने र, सन्तान छैन होइन, दुईजना बुढाबुढी मात्रै हम घुमम डुलम खाम, रमाइलो गर्ने बेला यही हो के, बाँचुन्जेलसम्म।
त्यही त बाजु जेलसम्म हो नि।
खै तपाईँ जुगायो।
भोलिको कसले देखाएको छ र,
कोही छैन नभन्नु के दिदी, हामी छैनौँ, ऊ नानी छैनौँ।
नै घरि मर्नुहुन्छ नि त। अनि घुम्न जाऊँ भन्छु क्या मैले, अनि त्यही भएर
घुम्न जान त जान्छु नि,
म चाहिँ अब यस दिन जाम उस दिन जाम म केही पनि भन्दिनँ, तिमीले सबै निर्णय निकाल, कहिले जाने हो के जाने हो।
15 गते जाऊँ।
मेरो सिर्फ तिमीले कहाँ कहाँ अब के के भन्छौ त्यसमा मैले खर्च गर्दै हिँड्ने हो, अरू मैले केही बोल्ने काम छैन।
हो त्यही गरौँ। म धेरै ठुलो खर्च पनि म गराउँदिनँ नि, घुम्न त पऱ्यो नि त।
अनि दाइ पोखरा घुम्नु मन रहर छ कि छैन तपाईँलाई?
गएको छु म, पहिले पनि गएकै हो पोखरा त।
कसलाई कसलाई लिएर जानु भयो नि?
कस्तो राम्रो छैन?
होइन नि, म पहिले नै तिमीलाई बिहा गर्नुभन्दा अगाडि नै पहिला गएको थिएँ, म
एक्लै गएको?
एक्लो भागेर गएको नि।
पहिले नै गएको थिएँ,
ए पिर लाग्छ कि त्यही भएर।
गएर हप्ता दिन बसेर आएको
मलाई त अरू केही पिर लाग्दैन है, छोराछोरी भएनन् अब यसलाई छोडिदिन्छु अर्को बिहे गर्छु भन्नुहुन्छ कि जस्तो लाग्छ कि, एकदम पिर पर्छ। अनि
चुप्प लाग्नु के,
होइन।
मन रुन्छ नि कस्तो, रातभरि निन्द्रा लाग्दैन त्यही कुराले।
एक कुरा तपाईँले बरु गर्नुभन्दा बरु नगरेकै राम्रो।
यो कुरो सम्झाउनुभन्दा नसम्झाएकै बेस हुन्छ।
गर्दै गरेन भने झन्
मलाई त्यस्तो सोच्दिनँ पनि, म त्यस्तो सोच्दिनँ पनि।
फेरि हाम्रो दाइले चिन्ता हुन्छ क्या,
तर भोलि त्यस्तै गरेर अर्को खत्त ल्याइदिनु भयो भने घरमा
नकराउनु हो, ल्याउनु हुन्न दाइ, त्यस्तो हुनुहुन्न। दिदी पनि कस्तो
कस्तो पिर पर्छ मलाई।
खत्त ल्याउँछु कि स्वाट्ट ल्याउँछु नि,
मलाई त्यही भएर साह्रै पिर पर्छ कि। अनि मैले कसलाई सुनाउनु त नि तिमीहरूलाई नसुनाएर।
पिर नलिनु भन्दैछु
पिर नगर्नु के भाउजू।
यिनको त कुरै त्यही हो। यिनी त काहीँ यसो बाहिर घरबाट निकाल्यो कि यिनले त त्यही कुरा गर्ने खालि।
मम्मी
न हो कि त दाइ, अनि त्यस्तै गरेर हिँड्नु भयो हो कि त?
छोराछोरी
मम्मी म खेल्छु नि एकछिन त।
ल ल ल जाऊ।
बालबच्चा छोराछोरी भन्दा पनि चार खण्ड गर्छिन् घरि, यिनको त बच्चाको जस्तो बानी बेहोरा पो छ त। ए मसँग ल्याङल्याङ गरेको छ गरेको छ गरेको छ, मैले के गर्नु त?
अनि तपाईँसँग ल्याङ ल्याङ नगरेर म कोसँग गर्नु त भन्नु त?
खोज्ला ठुलो बाबालाई
मनभरि पीडा छ, पोख्ने ठाउँ छैन।
क्या हो, फुल हो?
तपाईँ एउटालाई भन्ने हो, तपाईँ सुनिदिनुहुन्न, अनि म के गर्नु त?
ल ल,
ल ल यही कुरा चाहिँ बरु गफेमा राख्नुपर्छ,
तिम्रो यी कुरा सुन्दा
यता
धेरै कुरा पनि
सुन्दा सुन्दा
यता यता
गर्नुहुन्न।
सुन्दा मेरो कानै थोत्रो भइसकेको छ।
यता आऊ छोरो।
कति सुन्नु, कति सुन्नु भन त, कति सुन्नु, मैले सुनिरहेको छु त।
अनि त्यस्तो भनेर हुन्छ त?
अब
कि बरु मैले भनेको मान्नुहुन्छ भने जस्तो हुन्छ नि अनाथ बच्चाहरू हुन्छ क्या सानो सानो,
नसुन,
बरु त्यसो चाहिँ भन न।
त्यहाँबाट एउटा चाहे छोरा होस् चाहे छोरी होस् ल्याउनु न, हाम्रो सहारा हुन्छ नि त पछि बुढेसकाललाई।
हुन्छ।
त्यो गलत हो त, हुँदै हुन्न नि के हो,
पाउनु नि पर्यो नि। चुप्प लाएर बस्नु भन्दैछु नि त नि। तपाईँको छोरी मेरो छोरी तपाईँको नि छोरी हो, मेरो छोरा तपाईँको नि छोरा हो, हामी भएपछि के को हो? पिर चिन्ता गर्नु भयो।
मैले अघि पनि भनेको
त्यस्तो कुरा उसले सोचे त हुन्थ्यो नि त।
रगतायो
कहिले त मलाई त
ल
रातैभरि न्याङ गरेर सुत्न नदिने हो।
दाजु पनि चुप लाएर बस्नु, भाउजू चुप लाएर बस्नु,
अँ
मन पोल्छ अनि ल्याङ ल्याङ नगरेर के गर्नु त मैले?
बरु मिठो मिठो कुरा गरौँ न, अनि मिठो मिठो गफ गरौँ न। कस्तो अनि
ल ल म अब त यो कुरा गर्दिनँ, ठिकै छ ल, घुम्नलाई जानु मन भुल्छ क्या, हुन्न त?
नटिप्नु न त्यसरी बाबा।
हजुर।
होइन त्यो नि दसैँमा दसैँ आउँदैछ त्यही भएर त्यो फुलेको हो नि।
ए
दसैँ आउँदैछ अरे फेरि,
दसैँ आउन बाँकी छ अझै कति के भनेको यो छोरीले।
अझ 4-5 महिना छ दसैँ आउनु।
सुतिदिन्छु।
सुत सुत ल,
के त यस्तै हो।
कति आनन्द उसलाई, अनि भोक लाएर रोइदिए भयो, के चाहिए कराए भयो, रमाइलो छ नि उसको जिन्दगी।
उठा हे, ठुलो बाबालाई खुट्टा लाग्छ छन्।
त्यही पनि त्यसै त थियो नि,
अब यहीँ सुत ल, हामी जान्छौँ है, यहीँ सुत्नुहोस् हामी जाऊँ।
सानोमा सबै त्यस्तै हो के त, नभन्नु नि तपाईँ फेरि।
अँ
एकछिन सुत्न दिनु न, आनन्द चिसो हावा आइरह।
छोरीलाई छोडेर जाने हो,
यसरी सुतेछ।
हामीलाई दिएर जानु नि त नभए।
कागजपत्र गरेर हामीलाई दिया होला, तिमीहरूले फेरि पाए नि भयो नि, के बिग्रियो त होइन?
बरु
ल साँच्चै कागजपत्र गरेर।
यहाँ आधी उमेर गइसक्यो, फेरि पाएर बस्छ होला दिदी पनि। सो दाइको अगाडि जे भने दाइको अगाडि त्यस्तो कुरो चाहिँ नगर्नु क्या।
आमा मभन्दा त कान्छी छौ नि त तिमी धेरै, केही हुन्न क्या, केही हुन्न।
ल्याउ छोरी तिमीलाई।
एकछिन
तिमीहरूले फेरि पाउँदा हुन्छ, हाम्रो त हुन्न नि त। अब त हामीलाई छोरी दिया हो कागज गरेर
दिनुहोस्।
अब विचार त गर्दैछु के, विषयको छ नि है बुढा।
पक्का। ए ल ल खुसी लाग्यो त्यसो भए त,
हो
खुसी लाग्यो ल।
अब स्याहार्ने कोही छैन अहिले, म अब
गाउँबाट बहिनी बोलाउ न, म भ्याएँ भने म नि आइदिइहाल्छु।
अब बहिनी किन बोलाउनु, म सबै कुरा म आफै
तपाईँ हुँदा हुँदै किन
नै यस्तो मैले नभ्याम्ला कुनै बेला, त्यो पनि त पर्छ नि त, त्यो भएर काम
गरिहाल्छु नि।
हुन्छ?
पनि गर्नु पर्यो होइन।
पर्छ पर्छ।
भ्याउँदा त म आइहाल्छु, नआउने कुरो हुन्न नि त।
मम्मी मम्मी हेर्नुहोस् त म फुलको बिचमा
अब बुहारीको मनमा त अब गाउँले बुहारी भए पनि बुहारी नै भनिरहेको अहिलेसम्म मानेर आएको छ।
हो नि।
अब अघि तिमीले त्यसरी जिस्कायो, उनीहरूको बुढाबुढीको मनमा चिसो पस्यो होला। हामीले हुर्काई बढाइ पारेर जन्म दिएर यत्रो पार्यौँ छोरी, 7-8 वर्षको पार्यौँ, अहिले तपाईँहरू तिमीहरूलाई दिन्छौँ भन्ने उनीहरूको मनमा लाग्यो होला।
म त राम्रो पढाउँछु नि फेरि नानीलाई,
तर त्यो
हामी भन्ने
लाग्छ
परेन, त्यो परेन।
छैन।
तिमीहरूकै अब जन्मिनेवाला बच्चै पनि हामीलाई कागज गरेर दिया त भइगयो नि त, होइन पारु?
सक्छ नि त, हुन्छ त्यो पनि।
देउला देउला देउला, चिन्ता नलिनु।
हस्पिटलबाटै सही गरेर दिया,
तर कागज चाहिँ हस्पिटलबाटै दिनु पर्यो, घर ल्याउन पाउन्नौ, हस्पिटलबाटै
सही गरेर
ल ल
कागज गरेर दिए हुन्छ।
कागज गरेर दिया।
ल, हुन्छ हुन्छ।
सक्छौ,
लु देउला, अब के गर्नु त अब?
यति गऱ्यौ भने हामीलाई पुग्यो के,
एउटा सन्तान दिउँ है,
हाम्रो पनि घर उज्यालो हुन्थ्यो, हामीलाई सन्तोक पनि हुन्थ्यो।
उज्यालो हुन्थ्यो, सधैँ अँध्यारो भएको घर।
सुन्यो, एउटा सन्तान मागेछ दिउँ,
दिन्छु क्या, लु पिर नगर्नु, चिन्ता नगर्नु,
पक्का हो ल, बाचा गर नि त।
लु पक्कै दिन्छु क्या।
पक्का हो, पक्का हो, ल पक्का हो, पक्का हो कि हुन्छ।
ल तपाईँ पनि बाचा गर्नु ल है त। हो नि,
अब त यस्तो जहिले नि भेट्दाखेरि यस्तो मेरो सन्तान छैन, यस्तो म एक्लै छु, म यस्तो छ, दाइले यसरी
भन्दिनँ भन्दिनँ ल।
अझै बनाइदिनुहोस् न मलाई।
हिँड्छन् कि भन्ने नसोच्नु है दिदी।
होइन, मनमा पिर एकदमै पर्छ। अब तिमीले त्यस्तो भनिहाल्यौ, मन त खुसी त भयो। अब हेर्छु, पहिला तिमीले जन्म दिनु पर्यो, त्यसपछि हस्पिटलमा दिन्न भयो भन्छौ कि त्यता पनि
हामी
दुनियाँको कहाँ कहाँ
छ नि।
बाँचो
भन्दैन भन्दैन, हामी भन्दैन।
बाचा त यस्तो हुन्छ कि आफूले 9 महिना पेटमा राखेर पाइसकेपछि ओ मेरो बच्चा दिन्न पो भन्ने हुन्छ कि के थाहा नि।
गरिसकेपछि दिन्न भनेर हुन्छ? अब त्यस्तो त लाग्छ नि, लाग्न त लागेर के गर्नु नि। अब मेरो आफ्नै दिदी एउटै आमाले जन्म दिएको, एउटै दुध खाएको दिदी जस्तै लाग्छ मलाई तपाईँलाई।
किन
अब त्यस्तो दिदीले अनि अब दिदी रोको आफ्नो घरभरि काखभरि टन्न भएको र दिदीको काख रितै गर्नु भने त अब कहीँ जाने होइन, कतै जाने होइन, कतै निस्किने होइन।
खुसी लाग्यो मलाई चाहिँ।
अब हाम्रो गाउँ पनि त पातलो छँदैछ, कसले के थाहा।
हुर्केपछि बढेपछि अनि तपाईँहरू बाबुआमा भन्छ त्यही बच्चाले, हामीलाई बाबुआमा भन्ने होइन।
त्यही त, मैले त पढाउने लेखाउने गर्थेँ, एकदम राम्रो बनाउँथेँ, के गर्ने आफ्नो छ भन्न पाइन्थ्यो नि त होइन।
उयोलाई यहाँबाट भाँडिदिनु।
अँ यसलाई नि त्यस्तै गर्नुभयो भने भइहाल्थ्यो नि त नि।
हुन त हुन्छ, तर यस्तो के आफूले आफूले राखेर आफूले
एउटा अब जानु मान्दैन नि,
होइन, यस्तो नानी लगेर हुँदैन।
हुर्काउनु र तिमीसँग बसेर मम्मी मलाई भन्नुमा फरक पर्छ कि।
अब यिनीहरूलाई भनेको सबै ज्ञान छ, सबै ज्ञान छ, यिनीहरूलाई लगेर हुँदैन।
त्यही त, उसले बुझ्छ नि त, मेरो बाबुआमा यो भन्ने उसलाई थाहा छ
हामीले चाहिँ अब जन्मिने बित्तिकै चाहिँ
थाहा छँदैछ,
होइन। उसले त अब आउने बच्चालाई त थाहा हुँदैन नि त,
थाहा हुँदैन
हुन्न नि।
ल ल
तिमीहरूले भन्ने थाहा हुने हो।
त्यही त,
मान्छेले सुन्यो भने आमै फल्नाले बच्चा यसरी दिएछ, बेचेर खाएको कि भन्ने कुरा पनि गर्छ होला।
होइन।
जेसुकले जोसुकै गरोस्
त्यस्तो त हुँदैन,
10 दुनियाँको बच्चा हामीले ल्याएर पारु, ल्याएर कस्तो पर्छ के पर्छ, विदेशीको पनि हुनसक्छ, जेको पनि हुनसक्छ, त्यस्तो अनाथ
मान्छे।
थाहै हुन्न
नानी बरु आफ्नो जानेको भाइ बुहारीको भनेको छुट्टै हो नि त,
ल ए
हो नि।
आफ्नै सन्तान एउटै थर पनि एउटै हो।
हेर्नुहोस् त।
ल ल, जे होस् मलाई चाहिँ खुसी लाग्यो है, तिमीले हाम्रो लागि धेरै हेल्प गर्ने भयो कि होइन।
बरु यिनीहरूकै चाहिँ ल्यायो भनेदेखि राम्रो हुन्छ कि।
दुईटा छ, दुईटा, एउटा म राख्छु, एउटा तपाईँलाई दिन्छु, दुईटा छ।
जुम्लिया ल हेर, जुम्लिया छ अरे त।
अँ एक्सरे गरेर हेर्दाखेरि दुईटा छ भनेको छ, छोरै छोरा।
ए आमा, ल त्यसो भए त म पनि खुसी भएँ भाइ।
लाज छैन दाइको अगाडि
के भयो त भएको कुरा भन्नलाई?
कसको के हो?
राम्रो
म पनि त कुरै कुरा
केही हुन्न हौ, केही हुन्न हो नि है।
राम लक्ष्मण पो हुने रहेछ नि त।
उताको राम यताको लक्ष्मण भनेर राखौँला नि त है।
म त दाइको अगाडि के भन्नु खोज्छु भनेर
चुप लाग्नु।
अनि
अब भोलि पर्सि हामीले एउटा दिने नै भएपछि त अनि के भयो त?
अनि
अनि दाइको अगाडि अनि दुईटा
भाइ पाउँछ कि बहिनी पाउँछ मम्मी?
भाइ भाइ भाइ
बहिनी चाहिएको।
अब
बहिनी त हुँदैन, बहिनी यही भएपछि भइगयो त।
त्यही त,
दुईटा भाइ भएपछि त ओहो के भन्ने है,
अब कसले के थाहा, हस्पिटलमा जन्मिहाल्छौँ,
अनि दुईटा भएपछि
त्यही त थाहा हुँदैन क्या।
कसले एउटा आफ्नै काखमा भएपछि त कसले के थाहा।
जे थाहा छ हामीहरू चारजनामा हुन्छ, न त थाहा हुँदैन अन्त।
अँ यतिमा त थाहा हुनुपर्छ है फेरि यो कुरा चाहिँ।
ल जाम होला,
हुन्छ जाँदा नि जाम, अब रात पनि त पर्न लाग्यो नि।
कति हतार भएको
रात पर्न लाग्यो नि।
ए बन्द गर, हुँदैन चलाउन, खाना पनि पकाउनु पर्छ।
खाना हामीले त अब खाना पकाउनु भन्दा पनि त्यही आज रोटी तरकारी बनाएर खाऊँ न, भातै मात्रै कति खानु जहिले तहिले।
त्यही भने मैले पिठो मुसेर आएको छु के, तपाईँलाई थोरै रोटी बनाइदिन्छु, मैले चाहिँ थोरै भात बसाल्छु क्या होइन।
ल
कोदोको रोटी बनाउनु।
किन हाम्रोमै जाऊँ न,
गहुँको
उतै हिँड्नु।
बरु उता जाऊँ, उता गफसप गरौँ होइन, रमाइलो पनि हुन्छ।
मैले गफसप मात्रै होइन कि मैले दिउँसो पिठो लिएर आएछ, आज मासु लिएर ढिलो
त्यसो भन्दा बरु तिमीहरू मेरोमा हिँड, मैले पिठो मुसिसकेको छु यार।
मामी मामी कोदोको रोटी खानु
मैले नि पिठो लिएर आएको छु कि दिदी।
हुन्छ जता खाए नि हुन्छ, जाम उनीहरूकैमा त्यसो भए
हो,
हाम्रोमा जाऊँ
हुन्छ।
त्यसो
आज।
के गर्ने,
भने जता भए पनि जाउँ,
कोदोको रोटी खानु हो।
कोदोको रोटी त भोलि किनौँला के छैन,
मोमो बनाएर खाऊँ नि त, मोमो बनाएर, मोमो
ल ल जाऊँ, ल जाऊँ।
मोमो खानु भन्ला ए हुन्छ,
पकाएर मोमो खाउँ बनाएर, चिकन मोमो बनाएर खाउँला।
थुक्पा पनि खानु, थुक्पा।
हामीले पिठो लिएर आएको छौँ होइन?
मकैको ऊ के अरे मोमो हुन्छ, कस्तो रहेछ हो
म त महिना के अरे
मैनाको।
मैदा ल्याएको भन्न खोजेको होला।
मैदाको पिठो
मैदा ल्याएको होला भनेर खोजेको, मैमा पुगेछ के।
हान्दा भएको जिउरो लाग्छ के।
मम भोक लागिसक्यो।
मैदाको होला भनेर खोजेको, मैमा पुगेछ। अनि ल ल, ए मकै पिठो ल्याएको रहेछ, म त मैदाको
ल ल जाम, उठ उठ, अब जाम।
अझै मैनाको रे।
मैनाको ए तिम्रो केही भएको।
ल ल जाम, झ्याम्मा मोमो पकाउने, खाने, रोटी पनि बनाउने,
ल त्यो मकै पिठो भए पनि बनाऊँ न, यसो ढ्याँडो साँडो त्यही खानु।
ढेँडो खाए पनि हुन्छ। ल
मैले नि त्यही त भन्दैछु नि त नि, अहिले जाँदा जाँदा मासु किनेर लैजाऊँ अनि पिरो चट्ट बनाएर ढिँडो खाऊँ भनेर सोच गरेको, फेरि दाइ मोमो भन्नुहुन्छ, कोही मैना भन्नुहुन्छ, कोही मकैको।
अँ हुन्छ। मैदा भनेको मैदा अरे
अनि कहिलेकाहीँ जिब्रो खुस्किन्छ के,
म त होइन,
है।
हेलो
कहिलेकाहीँ जिब्रो खुस्किन्छ त।
आज त कति रमाइलो भयो है हामीलाई।
ल आज रमाइलो गरेर त्यसो भाइकोमै बसौँ, खाम भइहाल्छ।
ल जाम, रात पनि पर्नु लाग्यो।
बाबा, मेरो बर्थडेमा केक काट्ने बेलामा यो लिएर आइदिनुहोस् ल।
आज तिमीहरूकोमा ल ल,
आज तिमीहरूकोमा खाम, भोलि हाम्रोमा खाम्ला है।
ए भइहाल्यो नि,
त्यसो नभन्नु न हौ,
केही हुन्न,
जहाँ खाए पनि भयो नि त।
तिमीहरू त आउँदैनौ पो त, फेरि
कहिले यता कहिले उता, तिमीहरू धेरै आउनु हाम्रा
आउँदैन पो तिमीहरू। अब यसो बाटामा भेट्दा मात्रै यति खुसी भएर बोल्छौ, कहिले काहीँ यसो मिठो मसिनो बनाएर मिठो
ए बाबा हामी त आइरहेकै छौँ होइन,
होइन, धेरै आउँदैनौ नि त।
मसिनो बनाएर खाउँ है, आऊ है भन भने यिनीहरू कहिल्यै आउँदैनन्।
साँढे कति हिँड्नु भनेकै बाबुजु,
ठिकै छ, बेला बेलामा भेट गरौँला होइन,
यिनीहरूलाई घरबाट कहिल्यै फुर्सद हुँदैन।
बेला बेलामा आइरहेको छ त।
न
खाम्ला, रमाइलो गरौँला होइन, त्यही हो।
सधैँ हिँड्न थाल्यो भने त मान्छेले नि ए त्यहाँ प्रेमकोमा प्रेमकोमा
के मान्छेले खिसा गर्छ नि,
कति जाँदै रहेछ भन्ला नि,
कति जाँदो रहेछ यिनीहरू त, यिनीहरूको घरमा खानेकुरा पनि छैन कि के हो भन्ने।
त्यस्तो भन्ने बाटो नि पार्ने होइन।
त्यही त हो। त्यही भएर चाहिँ हामी कहिले काहीँ मात्रै हिँड्ने गरेको हो क्या।
त्यही भएर अनि त्यही भएर आज हिँड्नु हामी भनेको त कुनै दिन आउला नि।
ल जाम, रात पनि पर्नु लाग्यो, जाम जाम,
लु लु जाम जाम जाम, हिँड्नु ल।
कति हतार भएको के एकछिन
ल आज जे
रात पर्नु लाग्यो।
बसौँ।
अनि यहीँ
रमाइलो हुने भयो।
बाबा मलाई बोकेर लाग्नुहोस्।
बसेर
ल बरु अब खानेकुरा नगरेको थियो भने अझै एकछिन बसिन्थ्यो होला।
अब अँध्यारो हुन लाग्यो,
खानालाई खानेकुरा निकालेपछि त तान्यो है।
खानेकुरा गरे त लु जुम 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 भाइलाई अब हामीलाई अब कतिखेर लगेर चाहिँ मिठो मसिनो बनाएर खुवाउँ भन्ने लाग्यो होला नि त।
अब यस्तो त्यहाँ अँध्यारो हुन लाग्यो क्या।
ए हजार भइसक्यो मान्छेलाई कतिखेर बनाउने।
मोमो खान हतार भयो मोमो।
कतिखेर लगेर चाहिँ मिठो मसिनो
जाम
त्यो त मासु लिगम अन्त त्यो मासुलाई बनाइदिए भन्नुपर्छ क्या,
अँ त्यस्तो भनेर
किमा किमा
के अरे अँ हो त बनाइदिए भन्नु पर्यो। अनि लिएर जाँदा टाइम लगाइहाल्छ नि।
लु
चिकन मोमो बनाएर खाऊँ न त।
चिकन नै
के त,
बफ कि मटन?
मटन
तर चिकन मिठो त मटन महँगो छ, कहाँ महँगो खाने होइन अहिले।
खै मेरो छोरी त जति दिए पनि यस्तै छ हौ।
पछि खाम्ला होइन, पछि खाम्ला कि मटन मोमो आउनु।
लु लु लु, त्यसो भए जाने नै भयो त, ढिलो नगरौँ
जाम जाम जाम,
थुक्पा पनि
लु।
लु पानी पनि पर्ला जस्तो भइसक्यो।
खाने, थुक्पा
आइयामा ल
रात पर्यो
पनि खाने, थुक्पा
हुन्छ ल,
बस्नु
आइया
सबै खाने, सबै
बस्नु बस्नु यसो रमित हेर्दै हिँड्नु।
रमाइलो भइरह,
बोक्नु अब।
छोड्नु, यिनीहरूको सन्तान त कति घुम्दो रहेछ, कति बस्दो रहेछ यो चौरमा भन्नु।
अँध्यारो पनि भयो। भन
बोक्नुहोस्
लु जाऊँ लु, अँध्यारो पनि हुन लाग्यो क्या।
कति कराउँछ कति
बोक्नुहोस्
यता हेरौँ न
कराउँछ।
बोक्नुहोस्।
कस्तो छ, कति राम्रो फुल फुलेको यहाँ।
ठुलो बाबाले
कस्तो राम्रो छ के है,
के हो बिहे आयो भने चाहिँ त्यो चाहिँ
बिरालो बिरालो खै बिरालो,
बिरालो भने होला नि।
ए
ल आउनु है, आउनु आउनु जाऊँ।
जाम जाम,
बाबा गयो,
अरूभन्दा नि यहाँ चिसो चिसो जुका टार्छु हुन्छ, डर लाग्छ।
दाइ आउनु न हो,
जुकाले टोकेको नि हातका।
बिरालो खै बिरालो।
गइहाल्ने
बिरालो भाग्यो।
गइहाल्छु दाइ। अब पकाउँदा के गर्दा पाक्दा
गइहाल्ने हो र, झन् शीतल हुँदैछ।
अँ पकाउनु पर्छ।
म त बसौँ बसौँ लाग्यो चौरीमै।
दोकान जान ढिलो भयो क्या।
एकछिन छोरीलाई नचाएर बसौँ त्यसो भए ल।
ल नजानु ल,
छोरीलाई नाच्यौ
भर्खर
आफैमा चलाएर घुमाउनु।
भर्खर शीतल हुँदैछ, म त बसौँ बसौँ लाग्यो यी चौरीमै।
होइन, मलाई फेरि कस्तो लाग्यो, पानी पऱ्यो भने रुचिन्छ क्या हामी।
लु गीत गाइदिनु ठुलो मम्मीले।
छिटो घुमाउनु।
मलाई गीत गाउने आउन्न।
ल ठुलो मम्मीले गीत गाइदिनु।
अब मैना
मलाई नि रिङ्गटा चल्छ।
अब
लु जाम, लु जाम जाम।
एकचोटि घुम्ने, एकचोटि घुम्छु मम्मी, एकचोटि घुम्छु।
जामै जान्छु। के रहेछ हौ दाइको त?
ए यो टाँको हो, यो टाँको हो।
हिँड हिँड,
मैले त के कालो
कहाँ खल्ती खल्तीमा हेर्छ फेरि।
बस्नु।
खल्ती होइन कि दाइको त यत्रो डल्लो रहेछ, के रहेछ कोठी हो कि भने त ट्याक।
हुन्छ बाबु हुन्छ,
फुल पनि टिपेर ल्याउनु भएको छ।
जाडो जाडो पनि भयो अब त।
अब बेलुका पनि भयो नि।
जाने होइन, चट्ट पकाउने खाने।
हो,
यता सुन्नु न, रमाइलो गर्नुपर्छ ल।
रमाइलो त गर्नुपर्छ।
ए मेरो मकै यति भयो दिदी,
त्यस्तो राम्रो भए अनि
धेरै पछुवा भएछ क्या मकै त,
मल जल लगाएको छ अनि
मल हाल्न पाएको, मल हाल्न पाएको छैन,
माथि माथि
पहेँलो पहेँलो,
अनि मल किनेर ल्याएर हाल्छन् नि त, हाले होइन र?
हाल्नुपर्छ जुगायो के हो है।
अलिक पहेँलो पहेँलो भयो त।
आच्छु मलले समाएको छैन, मल हाल्नु। अब के हो यिनीहरूको त। ल आउनु,
मम्मी जुगा हो।
अँ होइन बारे
कस्तो रहेछ भने
गफाडी सुन्छ क्या यो गफाडी।
ल पहिला तपाईँ झर्नु न।
होइन के पक पक हिँड्छ?
बोकेर म झर्नु नै।
म त झर्नु झर्नु
बोकम।
पर्दैन, म आउँछु आउँछु है, नआउनु है।
ल ल
बाबा दुईटा बाबा दुईटा मम्मी,
कस्तो हो यो त, मान्छेले सुन्दा पनि के भन्नु, दुईटा बाबा त्यसो भन्नुपर्छ, बाबा भन्नु हुँदैन।
ठुलो बाबा ठुलो मम्मी भन्छ छोरी,
एउटा ठुलो मम्मी एउटा ठुलो बाबा दुईटा मम्मी।
त्यही
ल फेरि एउटा ठुलो मम्मी एउटा ठुलो बाबा रे, दुईटा मम्मी रे, खै दुईटा मम्मी, त्यसो भन्नु हुँदैन।
के भन्छ
यस्तो त बुद्धिमा छैन।
आयामा,
कुटम आयो।
हामी त सधैँभरि जिन्दगीभरि नै यत्तिकै मिलेर बस्नुपर्छ।
यत्तिकै मिलेर बस्नुपर्छ है। ल पछि झगडा गर्न नि हुन्न नि फेरि कहिल्यै।
किन गर्नु मेरो
लु अब घर आइयो,
चिसो चिसो
कस्तो पात हटाएर राख्नु भयो?
चिसो भयो भाइ है,
ल घर आइपुग्यो।
अँ भने
ल झरा, ल
नाइ उता
तातो बाकुलो चिया पकाम दुध हालेको अनि खाम, अनि बल्ल अरू काम गरौँ है,
ल नआउनु, ल आउनुहोस्,
हुन्छ हुन्छ ल।
त्यही गरौँ।
ल झरा, ल
खै अब
मम्मी
यो के भएको क्या यसलाई?
ला अब ल
ल ल जाम जाम, धेरै हुन्छ।
चिया खाने
ल हिँड हिँड हिँड,
कते
ल ल
आउनु दाइ।
दाइ आउनुहोस्।
ल पिठो मुस्न थालिहाल त लु।
हुन्छ दाइ आउनु, हामी दोकान जान्छ दिदी बहिनी।
ल हामी बस्दै गर्छौँ नि त, पुगेर आइहाल।
जाने हो र जाने।